सधैँभरि तिम्रो भलो चिताउने मान्छे हुँ म, सधैँभरि तिम्रो भलो चिताउने मान्छे हुँ म, आफू हारी तिमीलाई जिताउने मान्छे हुँ म। नकारात्मक दृष्टिकोण छँदै छैन तिमीप्रति, नकारात्मक दृष्टिकोण छँदै छैन तिमीप्रति, तिमीलाई खुसी पार्न रुँदै रात बिताउने मान्छे हुँ म, तिमीलाई खुसी पार्न रुँदै रात बिताउने मान्छे हुँ म। हजुर नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रम हेल्लो परासीमा। कार्यक्रम हेल्लो परासीको साथमा सदा झैँ आज पनि उपस्थित भइसकेको छु म प्रवचन। सामुदायिक रेडियो परासी 90.2 मेगाहर्ज मार्फत तपाईँ यति बेला हामीलाई सुनिरहनु भएको छ र यसै गरी हामीलाई इन्टरनेट अनलाइनको www.radioparasi.com मार्फत पनि एकैसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम हेल्लो परासी। कार्यक्रम हेल्लो परासीको साथमा हामी आउने गर्दछौँ। सातामा 6 दिनसम्म तपाईँको साथमा रहने गर्दछौँ र यसै गरी आज शनिबारको दिन हो। शनिबारको दिनमा रहेर हामी के गर्छौँ भनेर त्यो तपाईँलाई जानकारी भएकै कुरा हो र आज हामीलाई पहिलोचोटि सुनिरहनु भएको छ भने तपाईँको लागि जानकारी गराउन चाहेँ कि आजको बसाइमा हामी तपाईँकै प्रतिभालाई स्थान दिनेछौँ। प्रतिभा भन्नाले तपाईँको लेख रचना र तपाईँको आवाज, यानि कि तपाईँले गीत गाउने गर्नुहुन्छ भने सोही गीत तपाईँलाई मन परेको छन् भने नेपाली आधुनिक गीत होस् या चलचित्रको गीत होस् या पप गीत होस् या भनौँ लोक भाकाहरू होस्, तपाईँलाई कुनै पनि गीत मन परेको छ भने फोन गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 521 046मा। हजुर, तपाईँको लागि छोटो मिठो मैले जानकारी दिएँ कार्यक्रम हेल्लो परासीको आजको बसाइमा के गर्छौँ भनेर र यसै गरी अबको 2 बजेसम्म तपाईँहरूकै साथमा रहनेछौँ। तपाईँ हामीलाई सुनेर साथ दिन सक्नुहुन्छ। फोन कल लाग्यो भने तपाईँले फोन गर्नुहोला। फोन लाग्यो भने तपाईँको अवश्य पनि त्यो तपाईँभित्र रहेको प्रतिभालाई हामीले स्थान दिनेछौँ कार्यक्रममा सहभागी हुनको लागि भने 078521046, 078 521 046 तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बर डायल गर्न सक्नुहुन्छ। र यसै गरी हामी तपाईँको लागि आजको बसाइमा भने लोक भाकाहरू सुनाउने गर्दछौँ। मिठो रमाइलो लोकदोहोरी भाका लिएर आएको छु आजको बसाइमा तपाईँको लागि र साथमा ती लोक भाकाहरू त सुनाउने नै छु। तपाईँ आफ्नो आवाज मार्फत प्रतिभा सुनाउनको लागि भने 078 521 046मा फोन गर्नुपर्ने हुन्छ र तपाईँसँग कुराकानी एकैछिनपछि गर्नेछु। म यतिखेर भने तपाईँको लागि एउटा लोकदोहोरी भाका सुनाउँदैछु, सुन्दै गर्नुहोला। सँगसँगै तपाईँसँग कुराकानी गर्न, तपाईँको प्रतिभालाई जोड्नको लागि आउने नै छु।
चरी उड्यो खाली भो बथान, चरी उड्यो खाली भो बथान, छोड्ला भन्ने सानोले नठाड बासैमा, बासैमा चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा, चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा, चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा, ओ मायाको आशैमा।
माझी बसे जस्तै त्यो पानीमा, माझी बसे जस्तै त्यो पानीमा, तिमी बस
बासैमा नजिक नजिक सरे।
हजुर, चरी कहाँ बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा, दीपक दर्लामी मगर र लालमाया थापा मगरको आवाजमा सजिएको यो मिठो रमाइलो लोकदोहोरी भएको तपाईँको लागि सुनाए कार्यक्रम हेलो परासीको साथमा रहेर। र अब भने तपाईँसँग कुराकानी गर्नेछु, फोन गर्नुहोला 078521046मा आफ्नो आवाज मार्फत तपाईँको प्रतिभा हामीलाई सुनाउनको लागि। 078521046 हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला रहेको छ। तपाईँ आज पहिलोचोटि सुन्दै हुनुहुन्छ भने टेलिफोन टिप्नलाई अलिकति गाह्रो भएको होला र हामीलाई नियमित सुन्ने गर्नुहुन्छ भने तपाईँको मोबाइलमा त अवश्य पनि सेभ होला हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078521046, 07852104 6। र यतिखेर भने कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा पर्खाइमा हुनुहुन्छ, धेरै बेर चाहिँ कुरा आउँदिनँ म, स्वागत गर्छु उहाँलाई। हेलो।
हेलो दाजु नमस्कार।
हजुर नमस्कार, को बोल्नुभयो?
हजुर म केशव मगर।
केशव मगर।
हजुर।
ओहो केशवजी, के छ हालखबर?
एकदमै ठिकै छ दाजु।
यति बेला कुन ठाउँमा हुनुहुन्छ?
म अहिले यता सुनौलतिर छु।
ए सुनौल आउनुभयो?
हजुर।
ढिलो आउने कुरा थियो त छिटै आउनुभएछ त।
बिरामीले अलिक च्याप्नु जस्तो लाग्यो, त्यही भएर घरतिर आयो।
हो र, सन्चो भएन?
हजुर।
ए कस्तो खालको बिरामी हो?
खै झाडा पखाला लाग्ने अनि टाउको दुख्ने घुमाउने, दबाई खाएर सन्चो भएन, त्यही भएर घरतिर आएको।
ए भनेपछि केशवजीलाई गर्मी चाहिँ धेरै नै लागेछ।
हजुर होला त्यस्तै।
केशवजी सुन्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ र साथमा तपाईँले चिसो खानेकुरा चाहिँ खानुहोला है, शरीरलाई एकदम शीतल दिने खानेकुराहरू खानुहोला र दबाई पनि नियमित रूपमा खानुहोला।
हजुर। हजुर
अनि केशवजी,
हजुर।
कार्यक्रममा रहेर हामी के गर्छौँ थाहा त होला क्यारे है?
हजुर थाहा छ।
तर तपाईँको स्वास्थ्यमा अलिकति समस्या छ भन्नुभयो, भनेपछि हामीलाई तपाईँले सुनाउन सक्नुहुन्छ कि हुन्न आफ्नो प्रतिभा?
सम्झिने मात्रै।
सम्झिने मात्र है त।
हजुर।
ल हुन्छ, कसलाई सम्झिने कार्यक्रम मार्फत?
फर्स्ट हजुरको लागि
धन्यवाद।
र साथीहरूमा भन्नुपर्दा खुमा मगर, जानकी मगर र सोनिसा मगर र निर्माया मगर र अन्जु मगर र विष्णु मगर र मिना मगर र देविका मगर र देवी मगर र मलाई केशव मगर अनि चिन्ह चिन्ने सम्पूर्णको लागि है त।
हस् हुन्छ केशवजी, धेरै धेरै धन्यवाद छ, सम्झिँदै गर्नुहोला। यति बेला भने कार्यक्रमबाट छुट्याउँछौँ। नमस्ते। केशव मगर आउनुभएको बिहारीबाट हुनुहुन्थ्यो, फोन गर्नुभयो र साथमा उहाँले सम्झना समर्पण राखेर गइसक्नु भएको छ। पालो तपाईँको हो, 078521046मा फोन गर्नुभयो भने तपाईँको पनि फोन कल लाग्नेछन् र तपाईँको प्रतिभा पनि हामी सुन्नेछौँ। 078521046 हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला रहेको छ। तपाईँ आउनुहोला, तपाईँसँग भएको प्रतिभा हामीलाई सुनाउनको लागि। दिउँसोको समय हो, गर्मी एकदमै छ है, भनौँ न परासीतिर चाहिँ अस्ति भर्खर पानी आएको थियो भने तर भनौँ न धेरै ठाउँहरूमा चाहिँ पानी आएको छैन र साथमा तपाईँको ठाउँतिर पनि पानी आएको हुनसक्छ र तपाईँको ठाउँमा पानी आयो भन्दैमा सबै ठाउँमा चाहिँ पानी आउने हुँदैन। मौसम चाहिँ विभिन्न ठाउँअनुसार एकदम फरक हुन्छ है। त्यसैले तपाईँतिर चाहिँ एकदम गर्मी पनि भएको होला है। त्यो गर्मीमा चाहिँ एकदम बचेर रहनु होला, होइन भने गर्मी गढ्यो भने गढेको गढै हो, धेरै नै समस्या पार्छ, धेरै दुःख दिन्छ त्यसले। त्यसबाट चाहिँ तपाईँ बच्नु होला, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला, चिसो चिसो खानेकुराहरू खानुहोला जुन आफ्नो शरीरलाई शीतलता प्रदान गर्छ, त्यस्तो खालको खानेकुराहरू तपाईँले खानुहोला। यतिखेर भने हामी कार्यक्रम हेलो परासीको साथमा छौँ र टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। हेलो।
हेलो नमस्ते दा।
हजुर नमस्कार, को बोल्नुभयो यति टाढादेखि?
मिना मगर।
के नाम भन्नुभयो?
मिना।
मिना।
हजुर।
मिनाजी कुन ठाउँमा हुनुहुन्छ? मिनाजी तपाईँको आवाज सानो आएको छ, त्यही पनि बेला बेला कता हो कता खै भन्नु त, कुन ठाउँमा हुनुहुन्छ यति बेला?
हजुर। हजुर।
कहाँदेखि हामीलाई फोन गर्नुभयो?
गोठादीदेखि।
गोठादीदेखि।
हजुर।
धेरै टाढा त होइन क्यारे, तैपनि आवाज चाहिँ तपाईँको पुग्न चाहिँ किन दुःख मान्यो कुन्नी?
हजुर।
तपाईँको आवाज क्या हामीसँग आउनलाई किन दुःख मान्यो भन्या? गोठादी धेरै टाढा त होइन क्यारे? अरू साथीहरूको त राम्रै आउँथ्यो, तपाईँको आवाज चाहिँ अलिकति अल्छी रहेछ। के गर्दै हुनुहुन्छ यो समयमा?
यतिखेर बस्दै भन्नुभएको।
ओहो, बस्ने मान्छेको आवाज अल्छी पक्का हो। अनि मिनाजी, कतिको गर्मी छ गोठादीतिर?
हजुर।
गर्मी त धेरै नै छ है।
धेरै नै छ।
हजुर।
गोठादीमा धेरै गर्मी भएपछि अब यताको चाहिँ धेरै चाहिँ मैले सुनाउँदिनँ है, आफै ख्याल गर्नु होला।
ल।
अनि हामीलाई सुन्दै हुनुहुन्छ यति बेला?
अँ।
भन्नु त के गर्छौँ?
यो गीत गाउने के अरे, गाउन आउँदैन मलाई, म त सम्झिने मात्रै हो।
गाउन आउँदैन सम्झिने मात्रै।
हजुर।
ठग्नु भएको त होइन नि?
हजुर।
ठग्नु भएको त होइन नि?
के ठगेको होइन, म कहिल्यै गाउँदिनँ।
हो र?
हजुर।
ल हुन्छ, सम्झना समर्पण उसो भए कसको लागि?
फर्स्ट हजुरको लागि अनि देवीको म को हुनुहुन्छ?
यति बेला म नै छु।
फेरि पनि हजुरको लागि, मेरो सृजना दिदीको लागि र अनि मेरो साथीहरू हुनुहुन्छ केशव मगर अनि देवी मगर, सोनी मगर, धनी मगर, धनी मगर, मिना मगरको लागि।
हस् हुन्छ मिनाजी, धेरै धेरै धन्यवाद छ। यति बेला भने कार्यक्रमबाट छुट्याउँछु। नमस्ते। मिना मगर आउनुभएको गोठादीबाट हुनुहुन्थ्यो, उहाँले पनि सम्झेर नै गइसक्नु भएको छ है। तपाईँ आउनुहोला 078521046मा फोन गर्नुहोला र फोन लाग्यो भने तपाईँ रचनाको साथमा आउनुपर्ने हुन्छ। एकदम तयारीका साथ रचना लिएर हामीलाई फोन गर्नुहोला 078521046। र साथमा तपाईँको रचना छैन भने पनि तपाईँ अन्य साथीहरूले लेख्नुभएको रचना पनि तपाईँ वाचन गर्न सक्नुहुन्छ। तर तपाईँले वाचन गर्दाखेरि कसको रचना वाचन गर्दै हुनुहुन्छ त्यो साथीको चाहिँ नाम अवश्य पनि लिनुहोला। र साथमा तपाईँको प्रतिभाहरू त छँदैछन्, तपाईँले गीत पनि गाउन सक्नुहुन्छ है। तपाईँले गीत गाउँदाखेरि नेपाली गीत हुनुपर्ने हुन्छ, नेपाली चलचित्रको, नेपाली आधुनिक, नेपाली पप र नेपाली लोकभाकाहरू तपाईँलाई मनपर्ने कुनै पनि क्षेत्रको विधाको तपाईँले आफ्नो आवाज मार्फत भनौँ न त्यो गीतलाई गुनगुनाउन पाउनुहुनेछ कार्यक्रममा सहभागी भइसकेपछि। त्यसको लागि भने तपाईँले फोन गर्नुपर्ने हुन्छ 078521046। हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला रहेको छ। दिवाकालीन समय हो, मजाले घाम लागिरहेको छ है। घाम लागेको छैन चाहिँ भन्न मिल्दैन। तपाईँकोतिर कस्तो छ? बादल ठाउँ ठाउँमा चाहिँ देखिरहेको छु। तपाईँकोतिर पनि सायद बादल लाग्यो होला कि? तपाईँलाई नै थाहा होला है। तपाईँ कार्यक्रममा सहभागी हुनुहोला अनि पछि तपाईँको ठाउँतिरको मौसमको जानकारी पनि दिनुहोला। तर यतातिरको ठाउँको जानकारी भन्नुपर्दाखेरि गर्मी नै गर्मी छ। कोही साथी यति बेला भने टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म। हेलो
हजुर दाजु नमस्ते।
दर्शन, नमस्ते। को बोल्नुभयो?
म पाल्पादेखि हो, मिना मगर।
पाल्पादेखि मिना मगर।
हजुर।
मिनाजी,
हजुर।
तपाईँको नाम मिना नै हो त?
मिना नै हो।
ओहो, कुन ठाउँदेखि ल भन्नु त?
पाल्पाको गोठादी हो।
कन्फ्युजमा झन् कन्फ्युज है।
हजुर।
कतिवटा मिनाजी हुनुहुन्छ यो गोठादीमा?
खै हाम्रो गाउँमा त म मात्र होला सायद।
हो र?
हजुर।
भर्खर आउनुभएको थियो गोठादीबाट नै, मिना मगर नै आउनुभएको थियो।
हो र, खै मैले त चिन्दिनँ है।
चिन्नुहुन्न?
नै।
यतिखेर चाहिँ म चाहिँ कन्फ्युज भएँ है। उहाँको आवाज चाहिँ सानो आएको थियो, खै मैले राम्रोसित सुनिनँ कि मिनाजी चाहिँ भन्नुभएको थियो कि अरे उहाँले पनि?
हो र।
तपाईँले पनि मिना चाहिँ भन्नुभएको हो नि, अरू त नाम होइन नि?
होइन, मिना नै हो।
ए ए ल हुन्छ, मिना, दुईवटा मिना गोठादीबाट। अनि यति बेला के गर्दै हुनुहुन्छ?
हजुर। मकै खन्दै हो।
मकै खन्दै।
हजुर।
ओहो, कतिवटा हात छन् तपाईँको?
अहिले चाहिँ बसिरहेको छु है, घाम लागेको छ नि त्यही भएर।
ए ए यति बेला चाहिँ बस्दै हुनुहुन्छ। म त मकै खन्दै भन्दा त हात त कतिवटा हुन् भनेर सोच्न भ्याएको क्या।
हजुर।
एउटा हातले मोबाइल चलाउने, एउटा हातले मकै खन्ने, फेरि त्यो झार पनि फाल्नु पर्ला है।
हजुर।
तिन चारवटा हात त हुन्छ नै यताउता गर्नको लागि। अनि मिनाजी, भनेपछि तपाईँकोतिर पनि घाम छन्
हजुर। घाम लागिरहेको छ है।
है?
हजुर।
अनि मिनाजीले धान रोप्नको लागि बिउ छर्नु भयो कि भएन?
नै छरेको छैन, अब छर्नु पर्ला नि।
छर्नु पर्ला, तर पानी कहिले आउने हो थाहा छैन।
हजुर।
तपाईँकोतिर कुलोको पानी लाग्छ कि आकाशकै भर हो?
हजुर।
तपाईँकोतिर कुलोको पानी लाग्छ कि आकाशकै भर हो भने?
दुइटै भन्नुपर्छ।
दुइटै, आकाशको पनि कुलोको पानी पनि लाग्छ।
हजुर। हजुर।
अनि मिनाजी, अब भने कार्यक्रमतर्फ पनि लाग्नुपर्ने हुन्छ।
हजुर।
हामीलाई सुनिरहनु भएको छ, के गर्छौँ भनेर तपाईँलाई जानकारी छ है?
हजुर।
के सुनाउने हामीलाई?
हुन्छ, म गीतबाटै सुरु गर्छु है त।
गीत गाउने?
हजुर।
ल ठिक छ।
अब कुरा नसुनाऊ अरूको, नसुनाऊ अरूको, मरेपछि हजुर यति नै।
छोटो मिठो।
हजुर।
धेरै धेरै धन्यवाद छ मिनाजी, आगामी दिनहरूमा पनि सहभागिता जनाउँदै गर्नुहोला र तपाईँको अन्य आवाज मार्फत तपाईँको लोक भाका अरू पनि हामी सुन्नेछौँ अरू अरू साता भने। यतिखेर भने कार्यक्रम मार्फतको कसलाई सम्झिने?
स्पेसल दाजुहरूको लागि।
धन्यवाद।
अनि टेनिसमा को हुनुहुन्छ?
भन्नै पर्ने हो? पक्का?
पक्का।
म नै छु।
फेरि हजुरको लागि। अनि जति पनि साथीहरूले परासी सुनिबस्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि, अनि मभन्दा अगाडि आउने सम्पूर्ण साथीहरूको लागि, अनि मभन्दा पछि आउने सम्पूर्ण साथीहरूको लागि, अनि मेरो घर परिवारको लागि, अनि आर्घाटमा रहने अनुष्का मगर अनि माया मगर, एलिना मगर र लगायत मलाई मिना मगर भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि, अनि यहाँसँग हुनुहुन्छ ठुलो मम्मी अनि भाउजू अनि माइजू अनि लगायत मलाई मिना मगर भनेर चिन्नुहुन्छ सम्पूर्णको लागि है त।
हस् हुन्छ मिनाजी, तपाईँसँग हुनुभएको भाउजू र तपाईँको मम्मीहरूको लागि नमस्कार सुनाइदिनु होला। यति बेला भने धन्यवाद सँगै बिदा गर्छु। नमस्ते।
नमस्ते।
मिना मगर आउनुभएको गोठादीबाट हुनुहुन्थ्यो। सम्झना समर्पणको साथमा उहाँको आवाज मार्फत भने हामीले एउटा लोक भाका सुन्यौँ, छोटो मिठो। तपाईँ पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ 078521046मा। त्यसको लागि भने तपाईँले फोन गर्नुपर्ने हुन्छ। कार्यक्रममा सहभागी भइसकेपछि तपाईँले आफ्नो आवाज मार्फत हामीले भनिरहेका छौँ, तपाईँले कुनै पनि विधाको भनौँ न नेपाली गीत सङ्गीत आफ्नो आवाज मार्फत गुनगुनाउन सक्नुहुन्छ। 078521046, त्यसको लागि भने तपाईँले डायल गर्नुपर्ने हुन्छ। र यतिखेर भने तपाईँको लागि हामी कार्यक्रम हेलो परासीको साथमा रहेर एउटा लोकदोहोरी भाका पृष्ठभूमिमा गुन्जिसकेको छ, सुन्दै गर्नुहोला। बद्री पङ्गेनी र विष्णु माझीको आवाज हो। विष्णु माझीको आवाज धेरैलाई मनपर्छ र पक्कै पनि यो गीत पनि तपाईँले मन पराउनु हुनेछ भन्ने आशा सँगसँगै यो गीत तपाईँको लागि छाड्दै छोटो व्यावसायिक विश्रामपछि फेरि पनि तपाईँसँग कुराकानी गर्नको लागि म आउने नै छु।
रुखको फल रुखमै पाके पकाउनै पर्दैन। ए रुखको फल रुखमै पाके पकाउनै पर्दैन। ए बैसको कुरा बैसले बुझे फकाउनै पर्दैन। कोही कोही त जुन तारा झार्छन् मुखैले, आऊ माया अङ्गालोमा लाऊ माया ढुक्कैले। पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन। पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन। पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन।
मेरो ध्यान मैतिर हुन्छ आमा भन्छन् खेर्खा। हे मेरो ध्यान मैतिर हुन्छ आमा भन्छन् खेर्खा। हे मुखमा लाज मनमा मलाई पिरतीको तिर्खा। कोही कोही त जुन तारा झर्छन् मुखैले, आऊ माया अङ्गालोमा लाउ माया ढुक्कैले। पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन। हे पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन। ए पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन।
विश्वास छैन कति मलाई जादु र टुनामा, ए विश्वास छैन कति मलाई जादु र टुनामा। ए यति थाहा छ तिम्रै माया कलेजी कुनामा। कोही कोही त जुन तारा झार्छन् मुखैले, आऊ माया अङ्गालोमा लाऊ माया ढुक्कैले। पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन।
Radio Parasi 90.2 megahertz, प्रगतिको संवाहक।
हजुर, एकैछिनको छोटो मिठो व्यावसायिक विश्रामपछि फेरि पनि उपस्थित भएँ म प्रवचन। तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम हेल्लो परासी। कार्यक्रम हेल्लो परासी तपाईँको साथमा लिएर आएको थिएँ 1 बजेदेखि र यति बेला भने 1 बजेर 32 मिनट गएको छ। तपाईँसँग कुराकानी गर्नेछु, समय अझै पनि रहेको छ तपाईँसँग र साथमा तपाईँको फोन कल लाग्यो भने तपाईँको हामी रचना प्रतिभा सुन्नेछौँ। 2 बजेसम्म तपाईँको साथमा रहनेछौँ र तपाईँले फोन गर्नुपर्ने हुन्छ आफ्नो प्रतिभा हामीलाई सुनाउनको लागि 078521046मा 078521046 हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला रहेको छ र यति बेला भने टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो हेलो, कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा?
हेलो
हजुर नमस्कार।
हजुर, सुन्नुभएको छैन र?
तपाईँको आवाज चाहिँ अघि नै आएको थिएन है।
हो र,
हजुर, को बोल्नुभयो भन्नु त?
म पाल्पादेखि हो।
पाल्पाबाट राणा मगर।
हजुर हजुर,
के गर्दै यति बेला?
यतिखेर हजुरको कार्यक्रम सुन्दै भन्दा पनि हजुरसँग कुरा गर्दै कार्यक्रम चाहिँ सुन्नु पाएको छैन, त्यही नै हो।
ए ए ए अनि भनेपछि यसभन्दा अगाडि चाहिँ फोनमा हेडफोन लगाएर हामीलाई सुनिरहनु भएको थियो।
सुनेको थिएन, आज सुन्नु पाएको छैन, त्यही भएर फोन ट्राई गरेको गराइ गरेको गराइ गर्छु, भर्खरै पल्लो लाग्यो।
ए ए आज चाहिँ सुन्न पाउनु भएको छैन किन नि?
यतिकै।
हो र कतातिर हुनुहुन्छ यति बेला?
यतिखेर चाहिँ घरतिरै हो।
घरमै है?
हजुर।
घरमा ठ्याक्कै के गर्दै त?
यत्तिकै बस्दै हो।
मात्र काम छैन क्यारे है?
हजुर हजुर
अनि कमलाजी के छ नयाँ ताजा खबर?
हजुर। नयाँ ताजा भन्नु पर्दा चाहिँ सबै ठिकै छ, घाम लागेको छ। अनि हजुरकोतिर?
घाम त यता पनि लागेको छ, गर्मी भएको छ है।
हजुर, यता चाहिँ ठिक्क लाग्छ।
यतातिर चाहिँ गर्मी भएको छ।
हजुर।
पानी आयो कि आएन त्यतातिर अस्ति? अस्ति
अस्ति चाहिँ एकदम असिना पानी पऱ्यो नि अनि हजुरकोतिर नि।
हाम्रोतिर चाहिँ ठ्याक्कै परेन है, तर परासीमा चाहिँ परेको थियो।
हो र?
हजुर, परासीमा पर्ने त्यही भुमैमा अलिकति मात्र पानी पर्यो, धेरै चाहिँ पानी परेन।
हजुर
यहाँ चाहिँ मजाले पर्यो पानी चाहिँ।
हजुर
अनि कमला चाहिँ आज कुन गीत सुनाउनुहुन्छ?
हजुर। खै गीत गाउनै पर्ने हो?
यति मिठो आवाज भएकोले पनि गाउँदिनँ भन्न पाइन्छ त?
खासै गाउनु त आउँदैन तर प्रयास गरौँला नि त।
खासै त कसलाई पो आउँछ र है, सबैले सिक्ने हो।
हजुर हजुर
जन्मेदेखि भनिन्छ नि मृत्युसम्म सिक्दै सिक्दै मात्र जाने हो क्या।
हजुर हजुर।
ल हुन्छ, कुन गीत सुनाउने?
म गीतबाटै सुरु गर्छु।
ल हस् हुन्छ, ढिला नगरिकन सुन्दैछौँ हामी।
हुन्छ। हेर्दा बाहिर ठिकै छु, हाँसेछु, मलाई थाहा छ कसरी बाँचेछु, के नै गर्न सक्छु र म दुखीले, दुःख पर्दैछ तिमी थियौ ए सानो कि तिमीलाई नि किनेछु रे, हेर्दा बाहिर ठिकै छु, हाँसेछु, मलाई थाहा छ कसरी बाँचेछु, के नै गर्न सक्छु र म दुखीले।
दुःख पर्दा दिने तिमी थियौ ए सानो, के तिमीलाई नि किने सुखीले। हजुर यति नै।
कमलाजी, गीतमा नै डुब्नु भयो कि क्या हो?
हजुर। खै।
तपाईँको आवाज चाहिँ अलिकति फरक आएको थियो है।
र
मैले त्यस्तै माने क्या रे खै।
ए खै कस्तो कस्तो आयो?
गीतमा नै डुबेर गाउनुभयो जस्तो उदासपन झल्किएको थियो भनौँ।
हो र। हो र।
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ कमलाजी। आगामी दिनहरूमा पनि यसै गरी तपाईँको आवाज मार्फत मिठो लोक भाका हामी सुन्न पाउनेछौँ, यही विश्वासको साथमा कार्यक्रम मार्फत यति बेला भने कसलाई सम्झिन चाहनुहुन्छ?
फर्स्ट हजुरको लागि।
धन्यवाद।
अनि जति पनि साथीहरूले कार्यक्रम सुनेर बस्नुभएको छ सम्पूर्णको लागि है त।
छोटो मिठो सम्झना है।
हजुर।
हस् हुन्छ कमलाजी, फेरि पनि धन्यवाद भन्दै यति बेला भने कार्यक्रमबाट छुट्याउँछु। नमस्ते।
हस् नमस्ते।
कमला राणा मगर आउनुभएको हो, पाल्पाबाट हुनुहुन्थ्यो। सम्झना समर्पण र साथमा उहाँको आवाज मार्फत एउटा मिठो लोक भाका हामीले सुन्यौँ, मनसुनी लोक भाका उहाँले आफ्नो आवाज मार्फत सुनाएर जानुभयो। र साथमा तपाईँ पनि आउन सक्नुहुन्छ। 078521046 यो नम्बर तपाईँले डायल गर्नुभयो भने तपाईँको पनि फोन कल लाग्नेछ र तपाईँको आवाज मार्फत पनि हामी लोक भाका र साथमा तपाईँको आवाज मार्फत नेपाली चलचित्रको गीत, नेपाली आधुनिक गीत, नेपाली पप गीत, तपाईँलाई कुन गीत मन परेको छ सोही गीत तपाईँले कार्यक्रममा सहभागी भइसकेपछि सुनाउन सक्नुहुन्छ आफ्नो आवाज मार्फत। र तपाईँको लेख रचना तपाईँले लेख्ने गर्नुहुन्छ, रच्ने गर्नुहुन्छ भने पनि त्यो रचना पनि तपाईँले हामीलाई सुनाउन सक्नुहुन्छ। त्यसको लागि पनि एकदम तयारीका साथमा तपाईँ आउनुपर्ने हुन्छ। र यतिखेर भने कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा, ढिला नगरिकन स्वागत गर्छु। हेलो।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्ते।
कसलाई नमस्कार गरेँ मैले?
निश्चल हो म।
निश्चलजी, यति बेला कुन ठाउँमा?
म कसिनीमा छु है।
कसिनीमा रहेर के गर्दै त
यत्तिकै बसी बस भन्नुपर्छ दा।
मात्र?
हजुर।
अनि निश्चलजी, नयाँ खबर के छन् तपाईँको?
हजुर। केही छैन, पुरानै हो।
पुरानै हो, सब ठिकठाक छ एकदम।
हजुर एकदमै ठिकठाक छ भन्नुपर्छ है।
अनि निश्चलजीले यति बेला ठ्याक्कै के गर्दै त?
यति बेला प्रोग्राम सुनेर बस्दै भन्नुपर्छ।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर एकदमै।
भनौँ न तपाईँको पछाडिबाट चाहिँ हल्ला साथमा गडाङ गुडुङ पनि आएको छ, के को माहौल हो त्यस्तो?
हजुर। माहौल त त्यस्तै हो, अब अहिले फुर्सद मिलाएर सुनिरहेको।
ए अनि निश्चलजी सुन्दै हुनुहुन्छ भनेपछि तपाईँको लागि चाहिँ जानकारी गराउनु परेन हामी के गर्छौँ भनेर कार्यक्रममा रहेर।
हजुर। हजुर।
के सुनाउने हामीलाई?
अब म छोटो गीत सुनाउँछु नि।
छोटो मिठो।
मिठो त खै कसो हुन्छ, अब छोटो चाहिँ छोटो सुनाउँछु है।
ल हुन्छ।
छोडी गए रुवाउँदै आफैले, घृणा गर्छन् मलाई अहिले त सबैले, तिम्रो जस्तो खुसी मन त छैन मेरो सानो। म त यसै हारी गएँ, यस्तै भयो त्यस्तै भयो, तर तिमी हरेक मोडमा सफल हुँदै जानु। छोडी गए रुवाउँदै आफैले, घृणा गर्छन् मलाई अहिले त सबैले, तिम्रो जस्तो खुसी मन त छैन मेरो सानो। म त यसै हारी गएँ, यस्तै भयो त्यस्तै भयो, तर तिमी हरेक मोडमा सफल हुँदै जानु।
तर तिमी हरेक मोडमा सफल हुँदै जानु है।
हजुर।
तपाईँ पनि सफल हुँदै जानु होला, धेरै धेरै शुभकामना। साथमा निश्चलजीलाई पनि लोक भाका एकदम मनपर्छ है?
हजुर एकदमै मनपर्छ भन्नुपर्छ है।
एकदम सुन्ने गर्नुहुन्छ?
हजुर एकदमै।
धेरै भनौँ न कस्तो लोक भाका सुन्ने गर्नुहुन्छ?
मैले त लोक भाका भन्दा नि लोक भाका सबै लोक भाका भनेपछि सबै मनपर्छ, अनि आधुनिक मनपर्छ, पप सबै गीत भनेपछि सबै मनपर्छ बराबरी।
सबै विधाको मनपर्छ।
हजुर।
ल हुन्छ, उसो भए आगामी दिनहरूमा अन्य विधाको गीतहरू पनि हामी तपाईँको आवाज मार्फत सुन्न पाउँछौँ।
हजुर।
ल हुन्छ, कसको लागि यतिखेर भने तपाईँको सम्झना समर्पण।
स्पेसली हजुरको लागि है।
धन्यवाद।
अनि टेक्निसियनमा पनि हजुर नै होला होइन?
हजुर, म नै छु।
हजुर, फेरि पनि हजुरको लागि है। अनि मसँगै हुने ऊ भेनाजुको लागि जति पनि साथीहरूले मलाई निश्चल मगर भनेर चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँहरू सम्पूर्णको लागि, अनि मेरो घर परिवारको लागि, आफन्ती परिवार सबैलाई सम्झेको छु भन्छु। अनि मसँगै हुने साथीहरू सम्पूर्णको लागि।
हस् हुन्छ निश्चलजी, धेरै धेरै धन्यवाद छ, सम्झिनु भयो त्यसको लागि। आगामी दिनहरूमा पनि सम्झिँदै गर्नुहोला। यति बेला भने धन्यवाद सँगै बिदा गर्छौँ। नमस्ते।
नमस्ते।
निश्चल मगर हुनुहुन्थ्यो, कसेनीबाट आउनुभएको हो। उहाँको आवाज मार्फत पनि हामीले लोक भाका नै सुन्यौँ। तपाईँ पनि आउन सक्नुहुन्छ 078521046 को बाटो हुँदै। 1:43 गएको छ, समय धेरै छैन। हामी तपाईँसँग तपाईँको आवाज मार्फत प्रतिभा हामी सुन्नेछौँ। 078521046मा फोन गर्नुहोला। दिउँसोको समय हो, दिउँसोको समयमा तपाईँ कोही काम गर्दै हुनुहुन्छ भने कोही काम गर्दै यति बेला भने आराम पनि गरिरहनु भएको छ होला, कोही जङ्गलतिर हुनुहुन्छ भने कोही घरमा बसेर पनि हामीलाई सुनिरहनु भएको छ, आफ्नो पसलमा बसेर पनि हामीलाई सुन्दै हुनुहुन्छ, जहाँ जसरी मिलिरहेको छ त्यसै गरी सुनिरहनु भएको छ। र साथमा गर्मीको समय छ, तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्न चाहन्छु। र साथमा तपाईँले हामीलाई फोन गर्नुभयो भने अवश्य पनि तपाईँको प्रतिभा हामीले तपाईँलाई सुनाउने अवसर दिनेछौँ। र ढिला नगरिकन फेरि पनि कोही साथी टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। हेलो हेलो,
नमस्ते।
हजुर नमस्कार, को बोल्नुभयो?
हजुर म खुसी हो।
खुसी।
हजुर।
खुसीको पुरा नाम के होला?
खुसी मगर।
कुन ठाउँदेखि नि?
संसारकोदेखि हो।
संसारकोटदेखि।
हजुर।
ठ्याक्कै टुप्पामै हो डाँडाको?
हजुर सुनेन भाइ।
डाँडाको टुप्पामा हो भनेको।
ए हजुर हो।
के गर्दै त यति बेला?
यति बेला यतिकै प्रोग्राम सुन्दै बस्दै भन्नुपर्छ है।
मात्र?
हजुर।
अनि खुसीजी, हामीलाई तपाईँले आज पहिलोचोटि फोन गर्नुभएको कार्यक्रममा
हजुर। होइन, धेरै पहिला पहिला गरेको थिएँ नि, बिचमा एकछिन ग्याप भयो अनि आज गरेको।
हो र?
हजुर।
भनेपछि आज कार्यक्रम मजाले सुनिरहनु भएको छ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई कार्यक्रम?
कार्यक्रम एकदमै राम्रो लाग्छ दादा, कहिले काहीँ सुन्न पाउँदिनँ, समय मिल्दासम्म सुन्छु।
तपाईँको कार्यव्यस्तताले गर्दा होला नि सुन्न नपाउनु भएको त है।
हजुर।
केही छैन, माया गर्नुहुन्छ, यस्तै साथ यस्तै माया तपाईँको मिलिरहोस्। र साथमा कार्यक्रमप्रति केही सल्लाह सुझाव छन्?
नै त्यस्तो कुनै छैन दादा, अब भयो भने पछि भनौँ न।
हस् हुन्छ, अवश्य पनि दिनुहोला। कार्यक्रममा रहेर के गर्छौँ त्यो त जानकारी छ नि है।
हजुर थाहा छ।
के सुनाउने आज हामीलाई?
हजुर दादा, है।
खुसीजी, तपाईँको आवाज चाहिँ पछिल्लो समयमा काटिएर आयो, के भन्नुभयो? मैले चाहिँ राम्रोसँग सुनिनँ है।
ए खासै।
खुसीजी हुनुहुन्छ टेलिफोन लाइनमा।
हेलो।
हजुर खुसीजी,
हजुर सुन्नु भएन?
अहिले चाहिँ सुनेछु है, तपाईँको आवाज चाहिँ बेला बेला काटिएको छ।
ए
ल हुन्छ, ढिला नगरिकन हामी तपाईँको प्रतिभातिर जान्छौँ, के सुनाउने?
हस्, अलिकति गीत सुनाउँछु।
ल हुन्छ।
हे मैले यता मन त्यता कली ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी कति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी कति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हे भो भो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी कति हो तिमीले तानेर
खुसीजी,
हजुर।
केटा र केटीको दुइटै आफैले गाइदिने है?
हजुर।
एकदम मनपर्छ यो लोक दोहोरी भाका।
हजुर, दोहोरी भाका राम्रो छ, त्यही भएर हल्का प्रयास गरेको।
पक्कै पनि पछिल्लो समयमा एकदम चर्चामा आइरहेको छ यो गलबन्दी भन्ने बोलको भाका है।
हजुर।
अनि खुसीजी, आगामी दिनहरूमा पनि यसै गरी सहभागिता जनाउँदै गर्नुहोला।
हजुर।
अब भने कार्यक्रममा रहेर तपाईँको सम्झना समर्पण कसको लागि?
फर्स्ट हजुरको लागि,
धन्यवाद।
अनि हाम्रो मालती दिदीको लागि, अनि हाम्रो स्वागत दादाको लागि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि मेरो साथीहरूमा भन्नुपर्दा रिमा मगर, अनि बिनु मगर, अनि फेरि के भन्छ दिदी नम्रता, अनि मलाई खुसी भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि।
हस् हुन्छ खुसीजी, धेरै धेरै धन्यवाद। सँगै आगामी दिनहरूमा पनि सहभागिता जनाउँदै गर्नुहोला। बिदा गर्छु, नमस्ते।
हजुर नमस्ते।
खुसी मगर आउनुभएको संसारकोटबाट हुनुहुन्थ्यो। प्रकाश सपुत र शान्तिश्री परियारको आवाजमा सजिएको गलबन्दी बोलको निकै नै चर्चित लोकदोहोरी भाका उहाँले आफ्नो आवाज मार्फत सुनाएर गइसक्नु भएको छ। पालो तपाईँको हो। हामी एकजना साथीसँग कुराकानी गर्छौँ, छोटो मिठो कुराकानी हामी गर्नेछौँ। 078521046 मा फोन गर्नुभयो भने अवश्य पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यतिखेर भने ढिला नगरिकन कोही साथी हुनुहुन्छ, स्वागत गर्छु। हेलो,
हेलो दाजु नमस्ते।
नमस्कार हजुर, को बोल्नुभयो?
म पाल्पाको असेनदेखि भीमा मगर।
भीमा मगर।
हजुर।
ओहो भीमाजी, के छ हालखबर?
ठिकै छ। अनि हजुरको के छ नि दाजु?
एकदम ठिकठाक छ।
अघिदेखि फोन ट्राई गरेको लागेकै छैन, लास्टमा भए पनि लाग्यो है।
ए यता भन्नाले कता हो नि आउनुभएको फेरि?
म कसेनीतिर।
कसेनीतिर आउँदाखेरि भनेपछि फोन गर्न मिल्छ?
हजुर।
भनेपछि कता हुँदाखेरि हो त फोन गर्न नमिल्ने
अलिकता गुल्मीतिर हुँदा।
है? किन फोन लाग्दैन कि फोनै गर्न मन नलाग्ने हो?
हजुर। होइन होइन दाजु, कार्यक्रम सुन्न नपाउने गरी फोन हान्ने हो नि, अब फोनै लाग्दैन, अब जत्तिकै हो कार्यक्रम पनि त्यति सुन्न पाइन्न उहाँ गएपछि, त्यही भएर।
हस् हुन्छ भीमाजी, सम्झिनु भएको छ, निकै खुसी लाग्यो। माया त मार्नु भएको रहेनछ है।
होइन होइन दाजु, त्यस्तो माया मारेको त छैन नि।
ल हुन्छ, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ है। ढिला नगरिकन कार्यक्रममा रहेर तपाईँको आवाज मार्फत हामी के सुन्न पाउँछौँ भन्नु त आजको बसाइमा?
हो र? ल के गाउने होला, मलाई त गीत गाउनै आउँदैन।
ल हजुर,
गीत गाउनै आउँदैन।
गीतै गाउन आउँदैन है? पक्का हो कि ठग्नु भएको?
हो। होइन होइन, त्यस्तै ठग्ने बानी छैन।
ठग्ने बानी छैन। ल हुन्छ, उसो भए कार्यक्रममा रहेर सम्झना समर्पण कसको लागि?
फर्स्ट अफ अल त हजुरको लागि।
धन्यवाद।
टेक्निसियनमा को हुनुहुन्छ?
म नै छु।
ए हजुर नै हुनुहुन्छ।
हजुर।
अनि परासी युनिट होल युनिटको लागि, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि र जति पनि मभन्दा अगाडि आउनुभयो साथीहरू उहाँहरू सम्पूर्णको लागि है त।
हस् हुन्छ भीमाजी, धेरै धेरै धन्यवाद। सँगै यति बेला भने छुट्याउँछु, नमस्ते।
नमस्ते, बाई बाई।
भीमा मगर आउनुभएको हो, पाल्पा कसेनीबाट हुनुहुन्थ्यो। सम्झना समर्पण राखेर गइसक्नु भएको छ। गीत गाउन आउँदैन भन्नुभएको थियो। निकै नै लामो समयपछि हामीलाई फोन गर्नुभएको छ, खुसी लाग्छ। बेला बेलामा सम्झिँदै गर्नुहुन्छ र कतिपय साथीहरूको फोन लाग्दैन, निराश चाहिँ नहुनुहोला। तपाईँको फोन कल एक दिन अवश्य पनि लाग्नेछ र तपाईँसँग कुराकानी गर्ने नै छौँ हामी। र आजको बसाइमा भने हामी तपाईँको फोन कललाई कार्यक्रममा अब भने सहभागी गराउन सक्दैनौँ, कार्यक्रमको अन्त्यतर्फ छौँ। कार्यक्रममा रहेर यतिखेर भने तपाईँको लागि एउटा लोकदोहोरी भाका पृष्ठभूमिमा गुन्जिसकेको छ। यो लोकदोहोरी भाका सँगसँगै हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिला सहभागी हुने सम्पूर्ण साथीहरूको नाम लिन चाहन्छु। कार्यक्रमको सुरुवातमा आउनुभएको थियो केशव मगर हुनुहुन्थ्यो, सुनवल बिहारीबाट आउनुभएको। यसै गरी हुनुहुन्थ्यो मिना मगर गोठादीबाट आउनुभएको र गोठादीकै साथी हुनुहुन्थ्यो अर्को फेरि पनि मिना मगर, दुईजना आउनुभएको थियो गोठादीबाटै मिना नाम गरेको। यसै गरी हुनुहुन्थ्यो कमला राणा मगर पाल्पा गोठादीबाट, निश्चल मगर आउनुभएको हो कसेनीबाट, खुसी मगर हुनुहुन्थ्यो संसारकोटबाट भने अन्त्यमा आउनुभएको हो भीमा मगर कसेनीबाट।
चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र डाँडैको चौतारी।
विक्रम परियार र सुमित्रा तामाङको आवाजमा सजिएको मिठो लोकदोहोरी भाका पृष्ठभूमिमा गुन्जिरहेको छ। यो लोकदोहोरी भाका तपाईँको लागि यतिन्जेल कार्यक्रम हेल्लो परासी सुनेर साथ दिनुभयो, तपाईँप्रति आभार व्यक्त गर्दै फोन गर्नुहुने र साथमा फोन प्रयासमा लाग्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र फोन प्रयासमा लाग्नुभयो तर तपाईँको फोन कल लागेन, निराश नहुनुहोला। अर्को साता तपाईँको फोन कल र साथमा तपाईँको प्रतिभा हामी अवश्य पनि सुन्ने नै छौँ। अर्को सातासम्म तपाईँ एकदम तयारीका साथ रहनुहोला। तपाईँको फोन कल लाग्यो भने अर्को साता कुराकानी गर्ने नै छु। र यतिन्जेल कार्यक्रम हेल्लो परासी सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि। र साथमा यो गीत गुन्जिरहेको छ एउटा मिठो लोकदोहोरी भाका तपाईँको लागि छाड्दै आजको बसाइबाट भने म प्रवचन बिदा हुन्छु। नमस्ते।